वैदेशिक रोजगारमा भएको सरहरू है, श्रीमतीलाई कराउनुभन्दा पहिला होइन यो भिडियो अन्तिमसम्म हेर्नुहोस् होइन। यदि तपाईँको बच्चा 2 देखि 8 वर्षको छ भने होइन, तपाईँले भन्दा 4 गुणा काम चाहिँ तपाईँको श्रीमतीले गर्नुभएको छ कि। तपाईँले उता मैले मात्रै काम गरेछु भने जस्तो गर्नुहुन्छ होला होइन। यहाँ तपाईँको श्रीमतीको कति धेरै काम हुन्छ कि। बच्चाहरूको छिनछिनमा मुड चेन्जेस हुन्छ होइन, चकचक गर्छन्, आँखा नझिम्काइकन उनीहरूलाई हेर्नुपर्छ। नम्बर 2 है, खाना पकायो खाइदिन्न, म यो खान्न भनिदिन्छ होइन, पाकिसकेको खाना खान्न भनिदिन्छ, अर्को कुरा खाइदिन्छु भनिदिन्छ होइन। कुन बेला सुत्ने हो ठेगान हुँदैन होइन, आँखा झिमिक्क नगरिकन होइन कतै चोटपटक लाग्छ कि भनेर बाबा आमा उसको पछि लाएर हिँड्नुपर्छ कि, बुझ्नुभयो नि। त्यही भएर मैले भोगिराखेको छु कि एक हप्तादेखि मैले होइन मेरो बाबु हेरिराखेको छु होइन। मलाई मेरो नर्मल बिरामी हेर्ने काम सजिलो लाग्छ के, उसको लागि छिनछिनमा यो बनाइदिए त्यो बनाइदिए होइन। कतिलाई त डाइपर चेन्ज गरेर नि आउन्न, बच्चाको डाइपर चेन्ज गरिदियो होइन। अनि स्कुल जाने बेला कपडा लाउनलाई मात्र यस्तो जाडोमा कमसेकम पनि होइन मलाई 20 मिनट लाग्छ के होइन, 20 मिनट लाग्छ। मेरो श्रीमतीले 10 मिनटमा गर्थेन भने मलाई 20 मिनट होइन। पहिला गन्जी लाऊ, त्यसको बाहिर फेरि अनि के अरे थर्मोकोट लाऊ, त्यसको बाहिर फेरि अनि एउटा लेयर उस लाऊ, अनि त्यसको माथि ज्याकेट लाऊ होइन, अनि त्यसपछि फेरि पानीहरू रेडी गर होइन। बेलुका आज होमवर्क लेखाउनु, ओ my God यस्तो गाह्रो हुन्छ, मान्दै मान्दैन, होमवर्क लेखाउन पर्यो होइन। कति धेरै काम हुन्छ के। तपाईँहरू उता बसेर उसको कामै छैन भनेर कदरै गर्नुहुन्न के, यस्तो गाह्रो हुन्छ। तपाईँ आएर होइन बच्चासित 10 दिन बस्नुहोस्, तपाईँले भन्यो मेरो पहिलाको काम चाहिँ सजिलो छ भनेर भन्नुहुन्छ क्या। त्यही भएर तपाईँको श्रीमतीलाई तपाईँले सम्मान गर्नुहोस् है। उहाँले धेरै गर्नुभएको छ, धेरै गर्नुभएको छ, बच्चा हुर्काइराख्नु भएको छ भने धेरै गर्नुभएको छ।
नाच्दिनौ।
एउटा प्यारेन्ट्सले भनिरहेको थियो, मेरो छोराले एसईईमा A+ ल्यायो, तर बाबु एक ग्लास पानीले भन्दाखेरि आफै लिनुहोस्, म गेम खेल्नुपर्छ भन्छ अरे कि। त्यसले के सिक्यो त्यसले स्कुल गएर भन्छ कि, राइट? सो लाइफमा what we are taught today modern एजुकेसनमा only skill and talent के, तर what quality of life खोइ सिकाएको? टलरेन्स, पेसेन्स, फर्गिभनेस, लभ, यो खोइ सिकाएको? यो चाहिँ के एक्सपेरिमेन्ट गर्ने? भगवद् गीता च्याप्टर 6 6 टेक्स्ट 6मा होइन भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि होइन, कन्ट्रोल माइन्ड भनेको बेस्ट फ्रेन्ड हो, अनकन्ट्रोल माइन्ड भनेको वर्स्ट एनिमी हो, सुसाइड पनि गराइदिन्छ। तर त्यो माइन्डलाई कसले कन्ट्रोल गर्छ? बुद्धिले गर्छ कि। अनि बुद्धि नै छैन मान्छेहरूसँग। अनि त्यो बुद्धि सबै 2 + 2 = 4मा लगाइदिएछ होइन, which is okay, we require in life. तर त्योभन्दा स्पेसल कुराहरू छ नि त। तपाईँले यदि ट्रुथ बुझ्ने हो भने, फ्याक्ट्स बुझ्ने हो भने होइन, तपाईँले चाहिँ माइन्डलाई प्युरिफाई गर्नुपर्छ कि। इम्प्योर माइन्ड भनेको बुद्धिले कन्ट्रोल नगरेको माइन्डले त के के देख्छ देख्छ नि।
छोरी पाउन त रहर गरौँ क्या, यही कपाल बाट्नकै हैरान के दिक्क। एक दिन होइन, दुई दिन होइन, बाटेको छ बाटेको छ, कपाल बाटेरै बुढी हुने रहेछ क्या छोरीको आमा चाहिँ। फेरि बुढी हुन्छ पनि नसिक्ने के फेरि।
मेरो पनि त आफ्नै संसार छ, मेरो पनि त आफ्नै काम छ, धन्दा छ। बिहान उठेदेखि बेलुका 9 बजे पुग्ने कोठामा, कोठामा गएर खाना पकाएर खाना भ्याउँदिनँ, चाउचाउ उमालेर खाएर सुत्ने हो, भोलि बिहान।